साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नु होला। Good evening, welcome everyone. र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। आज पनि सबै विषयवस्तुहरूलाई समेटिने तरिकाले 20वटा क्वेसन लिएर म दीपक कुमार शाह तपाईहरू समक्ष शुभ सन्ध्यामा उपस्थित भइसकेको छु। साथीहरू, गुड इभिनिङ, welcome everyone. र कहाँ कहाँबाट जोइन हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईहरू लोकसेवाको जुनसुकै सेक्टरतिरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असै इन्सपेक्टर क्याडेट र विभिन्न संस्थानहरूको प्रथम पत्र, शिक्षक सेवा आयोगको प्रथम पत्र, यदि तपाईहरूको करिकुलममा पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। Good evening, welcome everyone. र कहाँ कहाँबाट साथीहरू सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। ल, लालबन्दीबाट, वीरगञ्जबाट। मैले 1 मिनट टाइम लिएँ है, त्यसपछि म चाहिँ यो अगाडि बढाइहाल्छु। ल, म सिराबाट, सुर्खेतबाट, चितवनबाट, ल बागलुङबाट, ल गुड इभिनिङ, नमस्कार, रौतहटबाट। ल, हामीसँग प्रत्यक्ष तरिकाले अल ओभर नेपालकै 77वटै जिल्लाबाट साथीहरू सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई हृदयदेखि स्वागत गरे। ल, फ्रम कोरिया, कोरियाबाट पनि हुनुहुन्छ है। ल, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो साथीभाइहरू अहिले चाहिँ कामको सिलसिलामा, पढाइको सिलसिलामा त्यहाँ चाहिँ बसिराख्नु भएको छ। उहाँहरूले पनि त्यहाँबाट लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि मैले हार्दिक स्वागत गरेँ यो पम्पाज एजुकेसनको डिजिटल प्लेटफर्ममा। Good evening, welcome everyone. ल साथीहरू, मैले अब बढी होइन, अब चाहिँ 15 देखि 20 सेकेन्ड लिए तपाईँहरूको, अनि त्यसपछि म यो रेपिड रेस अगाडि बढाइहाल्छु साथीहरू। त्यति बेलासम्म फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू यसलाई व्यापकभन्दा व्यापक सेयर गर्नुहोस्। ल, ललितपुरबाट नमस्ते, म सिराबाट। ल साथीहरू, कहाँ कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नु। सुर्खेतबाट। ल ल, लाइन गएर हैरान भयो। ल ठिक छ, केही छैन साथीहरू, यो चाहिँ सायद मौसम खराबीको कारणले पनि आज चाहिँ त्यस्तो भएको छ। विशेष गरी तराई अब पूर्वी भागतिर र काठमाडौँतिर पनि वर्षा भएको छ। ल ल, झापाबाट। ल साथीहरू, गुड इभिनिङ, कञ्चनपुरबाट। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै यो रेपिड रेस अगाडि बढाए साथीहरू। Good evening, welcome everyone. ल, हिजो कसको कसकोतिर बत्ती गयो। ल साथीहरू, अब चाहिँ फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् र यहाँ स्क्रिनमा तपाईँहरू यो खरिदार प्रथम पत्र विशेष निशुल्क ओरिएन्टेसन कक्षाको बारेमा पनि तपाईँहरूलाई एकछिन मैले जानकारी गराएँ। चैत्र 30 गते शनिबार बेलुका 7 बजे फर्स्ट पेपरलाई केन्द्रित गर्दै यो 20 गते वैशाख 20 गते हुन गइरहेको इक्जामलाई केन्द्रित गर्दै साथीहरू फर्स्ट पेपरको ओरिएन्टेसन बृहत अभिमुखीकरण कक्षा हामी चाहिँ 7 बजे शनिबार गराउन गइरहेको छौँ। त्यसमा सबै साथीहरूलाई सहभागी हुन अनुरोध गरे है। ल, फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन् साथीहरू। ल, ग्रहका वायुभित्र तलको कुन पर्दैन? वाणिज्य वायु, पश्चिमी वायु, ध्रुवीय वायु, पूर्वी वायु। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। Good evening. ल ल, महेन्द्रनगरबाट, डडेलधुराबाट, राजविराजबाट। ल साथीहरू, ल, ग्रहका वायुभित्र तलका कुन पर्दैन? अप्सन ए वाणिज्य वायु, अप्सन बी पश्चिमी वायु, अप्सन सी ध्रुवीय वायु, अप्सन डी पूर्वी वायु। एकदम सजिलो क्वेसन छ र लोकसेवाले यो क्वेसन धेरै पटक सोधि पनि सकेको छ साथीहरू। यसको सही एन्सर के हो? ल, यो क्वेसनमा पनि मैले एकरूपता देखिनँ है। यसको सही एन्सर जे हुनु पर्यो त्यो चाहिँ अहिलेसम्म मैले चाहिँ कन्स्ट्यान्टली देखिनँ है कमेन्टमा। Good evening, welcome. ल, यसको सही एन्सर के हो त साथीहरू? पूर्वी वायु। पूर्वी वायु। यसरी भन्नुहोस्, पूर्वीय वायु चाहिँ ग्रहको वायुभित्र पर्दैन। ग्रहको वायुभित्र वाणिज्य वायु पर्छ, पश्चिमी वायु पर्छ र ध्रुवीय वायु पर्छ है। यो तीनवटा पर्छ, एउटा कुन पर्दैन साथीहरू? पूर्वी वायु पर्दैन, पूर्वीय वायु पर्दैन। हुन त यो वाणिज्य वायु पूर्वदेखि पश्चिम भए पनि पूर्वीय वायुलाई ग्रहको वायुभित्र राखिएको छैन, वाणिज्य वायुलाई।
ल कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल 29 साथीहरूले मात्र डी एन्सर दिनुभएको छ। 1 नम्बरमा एमबी राउतजी, 2 नम्बरमा रामाजी, 3 नम्बरमा आयोग प्रिपरेसनजी, 4 नम्बरमा सानुजी, 5 नम्बरमा कृष्ण नानुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा हाम्रो 48वटा सेयर मात्र पुगेको छ साथीहरू। आज पनि यसलाई 400 सेयर कटाउने जिम्मा तपाईँहरूको। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2, देहायका धार्मिक क्षेत्रहरूबारे विचार गर्नुहोस्। अप्सन ए मा के के छन् त? यो लेभल 2 क्वेसन हल्का रेपिड रेसमा समावेश गर्न गाह्रो हुन्छ। पहिले म क्वेसन भन्छु अनि त्यसपछि म अप्सन देखाउँछु है। देहायका धार्मिक क्षेत्रहरूबारे विचार गर्नुहोस्। पाथिभरा मन्दिर, त्यसरी भुटन देवी, त्यसरी रेलिङ गुम्बा, त्यसरी मालिकार्जुन, त्यसरी लाटो कोइली। माथिका धार्मिक क्षेत्रहरू र तिनका जिल्ला अवस्थिति मिलाउँदा तलको कुन विकल्प सही हुन्छ? Option A Taplejung Makwanpur Humla Darchula Surkhet, option B Taplejung Jumla Makwanpur Darchula Surkhet, option C Taplejung Makwanpur Humla Nawalpur Surkhet, option D Taplejung Makwanpur Jumla Darchula Surkhet. ल यो माथि उल्लेखित मन्दिरहरू भन्नुहोस्, धार्मिक स्थलहरू भन्नुहोस्, यी कुन जिल्लाको क्रममा सही आधारमा मिलिएको छ? ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल 628 जना साथीहरू हाम्रो प्रत्यक्ष तरिकाले फेसबुक लाइभमा सहभागी भइसक्नु भएको छ। उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई सेयर गर्नु होला। जस्तै यो पाथिभरा, हामी सबैलाई थाहा छ यो पाथिभरा मन्दिर कहाँ छ त? ताप्लेजुङ। त्यसरी यो भुटन देवी भन्ने बित्तिकै मकवानपुर साथीहरू। यो रेलिङ गुम्बा हुम्ला, अब कुनै कुनै पुस्तक जुम्ला पनि, तर यसको एक्चुअल लोकेसन भन्नुपर्दा हुम्ला है। It means Simikot र यता चाहिँ हाम्रो कर्णालीको बिचमा है। ल अझै भन्नुपर्दा मालिकार्जुन भन्नुपर्दा मालिकार्जुन कहाँ छन् त साथीहरू? दार्चुला। र यो लाटो कोइली कहाँ छन् त? सुर्खेत। यसको सही एन्सर ए हो। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजनाले ए एन्सर दिनुभयो? 55 जना साथीहरूले। 1 नम्बरमा माया भट्टजी हुनुहुन्छ, 2 नम्बरमा खिमाजी, 3 नम्बरमा सन्तोषीजी, 4 नम्बरमा पविताजी, 5 नम्बरमा कमलाजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। ल यहाँ पनि टप 10 भित्र पर्नुभएको साथीहरूको नाम यस प्रकारको छन्, हेर्नु होला है। अरू साथीहरूको नाम पनि यहाँ तल मैले यसरी देखाएँ। ल यसलाई चाहिँ छिटोभन्दा छिटो 100 भन्दा बढी सेयर गर्नुहोस् त साथीहरू। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल यसको सही एन्सर ताप्लेजुङ। नेक्स्ट क्वेसन साथीहरू। ल उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? तेन्जिङ नर्गे शेर्पा, वासुदेव ढकाल, भुवन विश्वकर्मा, रविन्द्र बस्नेत। ल यसको सही एन्सर के हो? भेरी गुड, सिर्जनाजीले पुरै क्रम नै लेख्नु भएको छ। ल एकदम सही हो। ल उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली को हुन्? तेन्जिङ नर्गे शेर्पा, वासुदेव ढकाल, भुवन विश्वकर्मा, रविन्द्र बस्नेत। ल यसको सही एन्सर के हो साथीहरू? ल सेयर गरिसके सङ्गमजी, ल धेरै धेरै धन्यवाद तपाईँलाई। ल अरू अरू कोही साथीहरू कति कतिवटा सेयर गर्नुभएको छ त्यो पनि कमेन्ट गर्नुहोस्। ल उत्तरी ध्रुवमा पुग्ने नेपाली को हुन्? ल मेरो इक्जाम सेन्टर परेको भएर याद छ हो, त्यही भएर इक्जाम या त नेपालको विभिन्न लोकेसनहरूमा भ्रमण गर्न जाँदा पनि धेरै कुराहरू थाहा हुन्छ है भौगोलिक हिसाबले। त्यो तपाईँहरूको पढाइको दृष्टिकोणले पनि, रिफ्रेसमेन्टको दृष्टिकोणले पनि सबैतिरबाट तपाईँहरूलाई हेल्पफुल हुनेछ। जस्तै भ्याकेसनहरूमा रिफ्रेस हुन घुम्न जानु होला। उत्तरी ध्रुवमा पुग्ने पहिलो नेपाली कुन हो त साथीहरू? सरी को हुन् त? यसको सही एन्सर वासुदेव ढकाल। उत्तरी ध्रुव सोधिएको छ। उत्तरी ध्रुव भन्ने बित्तिकै वासुदेव ढकाल। दक्षिणी ध्रुव भन्यो भने रविन्द्र बस्नेत। यो भुवन विश्वकर्मा भनेको सबैभन्दा पहिलो अन्टार्क्टिका, सबैभन्दा पहिलो अन्टार्क्टिका पुग्ने भुवन विश्वकर्मा। यो तेन्जिङ नर्गे शेर्पा हामी सबैलाई थाहा छ, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली। सगरमाथा, सगरमाथा, सगरमाथा। यदि अप्सनमा तेन्जिङ नर्गे शेर्पा छैन भने अनि फु दोर्जे शेर्पा, किनभने यो तेन्जिङ नर्गे शेर्पा पछि भारतको नागरिकता लिनुभएको थियो है।
ल उत्तरी ध्रुवमा पुग्ने पहिलो चाहिँ रविन्द्र बस्नेत, सरी वासुदेव ढकाल, यसको सही एन्सर बी। दक्षिणी ध्रुवमा रविन्द्र बस्नेत। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसन मैले त्यो चाहिँ देखाउनै पाइनँ है। ल स्यार्पु ताल कुन जिल्लामा अवस्थित रहेको छ? रुकुम पश्चिम, रुकुम पूर्व, कास्की, दाङ। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल स्यार्पु ताल, यहाँ स्यार्खु भनिएको छैन है, स्यार्पु, त्यो विचार गर्नु होला। स्यार्पु ताल कुन जिल्लामा अवस्थित छन् त? हो उत्तरी ध्रुव वासुदेव, दक्षिणी ध्रुव रविन्द्र। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के भने त लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। हामी चाहिँ आज चाहिँ प्रश्न नम्बर 4 मा पुगिसकेका छौँ। प्रश्न नम्बर 4 सम्म हाम्रो 900 प्लस साथीहरू सहभागी हुनुभएको छ, उहाँहरूलाई हृदयदेखि स्वागत गरे। ल रुकुम पश्चिम, रुकुम पूर्व, कास्की, दाङ, कन्फ्युजनमा नपर्नु है साथीहरू। यसको सही एन्सर के हो त साथीहरू? Very good, very good, very good. ल यो धेरै साथीहरूले मिलाउनु भयो। ल यहाँ स्यार्खु भनिएको छैन है, स्यार्पु भनिएको छ, विचार गर्नु होला। ल very good, very good, very good. ल यसको सही एन्सर के हो त? स्यार्पु ताल कुन जिल्लामा अवस्थित छ भनेर सोध्यो भने रुकुम पश्चिम। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई। ल 106 सेयर पनि भइसकेको छ र यो 106 सेयर गर्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई। हो स्यार्पु भन्ने बित्तिकै रुकुम पश्चिम, स्यार्खु भन्यो भने अनि कास्की है, स्यार्खु त्यहाँ ख आयो भने कास्की, प आयो भने रुकुम पश्चिम। ल ल very good, very good, very good. ल यसको सही एन्सर कतिजना साथीले दिनुभयो? 91। 1 नम्बरमा रविन्द्र केसीजी हुनुहुन्छ, 2 नम्बरमा शान्तिजी, 3 नम्बरमा अनिल अधिकारीजी, 4 नम्बरमा कविताजी, 5 नम्बरमा पुनमजी, 6 नम्बरमा गङ्गा धामीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। अरू साथीहरूको नाम त्यहाँ त्यस प्रकारको छन्। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा क्वेसन नम्बर 5। ल बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? Bulgaria, Belgium, San Marino, Ukraine. यो क्वेसन सायद कोशी प्रदेशमा भर्खरै सोधिसकेको क्वेसन हो। ल हो स्यार्खु भन्यो भने कास्की, फेरि रुकुम पूर्व र रुकुम पश्चिम, अहिले दुईवटामा रुकुम विभाजित भइसकेको छ, त्यही भएर रुकुम पश्चिम हुन्छ है, रुकुम पश्चिम। ल यसको सही एन्सर के हो साथीहरू? ल आज पनि तपाईँहरू यसलाई व्यापक भन्दा व्यापक सेयर गरेर हिजो जस्तै साथीहरू सहभागी गराउनलाई मद्दत गरिदिनु होला साथीहरू, र म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनु होला। ल यो 200 छिटो कटाउनुहोस् त। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? Bulgaria, Belgium, San Marino, Ukraine. हो यहाँ चाहिँ के सोधिएको छ साथीहरू? बफर जोन अफ युरोप, जस्तै नेपाल पनि एउटा के हो त? बफर स्टेट या बफर जोन भन्दा हुन्छ। दुईवटा शक्तिशाली राष्ट्रहरूको बिचमा रहेको एउटा सानो कमजोर देशलाई के भनिन्छ त? बफर स्टेट हो। यो बफर जोन अफ युरोप भन्यो भने बेल्जियम, फ्रान्स र जर्मनीको बिचमा बेल्जियम। त्यही भएर बफर जोन अफ युरोप भन्यो भने बेल्जियम। यो लोकसेवाले सोधिसकेको क्वेसन हो है साथीहरू। जस्तै युरोपको रोटीको बास्केट भन्यो भने या त bread basket of Europe भन्यो भने bread basket of Europe, bread basket of Europe भन्यो भने युक्रेन। त्यसरी यो सान मारिनो भनेको युरोप महादेशको सबभन्दा पुरानो देश, पुरानो देश। ल यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले 148 जना साथीहरूले बी एन्सर दिनुभएको छ। 1 नम्बरमा लोकसेवा लर्न हब, 2 नम्बरमा लोकसेवा विशेष के हो अगाडि त हाम्रो दुईटै लोकसेवा आउनुभयो। 3 नम्बरमा विपिनजी, 4 नम्बरमा मनोजजी, 5 नम्बरमा अम्बिकाजी, 6 नम्बरमा जानकीजी, 7 नम्बरमा सन्तोषीजी। ल अरू साथीहरू तपाईँहरू जस्तै उहाँले चाहिँ 5मा 2वटा मिलाउनु भयो, 5मा 3वटा, त्यो पनि देख्न पाइन्छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल नेपालको पश्चिमको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ? गड्डा चौकी, दोधारा चान्दनी, कालापानी लिम्पियाधुरा, त्यसरी झालुघाट। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल र र फेसबुक लाइभमा हाम्रो 1100 साथीहरू सहभागी भइसक्नु भएको छ। उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ यो लाइभलाई सेयर गर्नु होला। हिजो चाहिँ हाम्रो 1200 1300 साथीहरू सहभागी हुनुभएको थियो, आज पनि त्यति पुग्नु पर्यो। ल, नेपालको पश्चिमको ढोका भनेर कुन ठाउँलाई चिनिन्छ साथीहरू? हेर्दा त सबै यो पश्चिमतिरैको लागिरहेछ, तर यसको सही एन्सर के हो त साथीहरू? ल, धेरैजनाले बिगार्नु भएको छ, यो मैले त्यहाँ पनि कमेन्ट हेरिरहेको छु, कसैले सी भन्नुभएको छ, कसैले बी, कसैले ए, एकरूपता आएन है। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। यसको सही एन्सर के हो त? गड्डा चौकी, ए गड्डा चौकी है हो। जस्तै नेपालको उत्तरी ढोका भन्यो भने, उत्तरी ढोका भन्यो भने, उत्तरी ढोका भन्यो भने केरुङ, केरुङ, केरुङ। त्यसरी दक्षिणी ढोका भन्यो भने, जसलाई नेपालको दक्षिणी ढोका भन्यो भने, जसलाई नेपालको प्रवेशद्वार पनि भनिन्छ, वीरगञ्ज, वीरगञ्ज, वीरगञ्ज। नेपालको प्रवेशद्वार, गेटवे अफ नेपाल, प्रवेशद्वार वीरगञ्ज। त्यसरी पूर्वी ढोका भन्यो भने काँकडभित्ता, पूर्वी ढोका भन्यो भने काँकडभित्ता। ल, यसको सही एन्सर के हो त साथीहरू? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजनाले ए एन्सर दिनुभयो र यहाँ 148 मात्रै सेयर भएको छ साथीहरू। यसलाई छिटोभन्दा छिटो 200 पुर्याउनुहोस् है। र तपाईँहरूले यसरी सेयर, यसरी धैर्यताको साथ लाइभ हेरिदिँदै हुनुहुन्छ, त्यसको कारण हामीलाई पनि झन् अझै एनर्जी, मोटिभेसन मिल्छ र पम्पाज एजुकेसनको पनि एउटा विज्ञापन हुन्छ, तपाईँहरूलाई पनि हेल्प मिल्छ है। ल, 48 साथीहरूले मात्रै सही एन्सर दिनुभयो। 1 नम्बरमा सानो भाटजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा आरुषजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको पनि नाम यहाँ तल यस प्रकारको छन्, हेर्नु होला। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, मलाई नभनी लाइभ आउनुहुन्छ सर सधैँ, किन तपाईँलाई भन्नुपर्ने आवश्यकता छ? कहिले सधैँ 7 बजे हुन्छ है साथीहरू, सधैँ 7 बजे। ल ठिक छ हजुर, भोलि चाहिँ तपाईँलाई सोधेरै म आउँछु, टेन्सन नलिनुहोस् है। ल, इयुमा क्षेत्रफलको आधारमा सबभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? जर्मन, माल्टा, फ्रान्स, अस्ट्रिया। र यसको सही एन्सर के हो? ल छिटो गर्नु सर, नमिलेर रिस उठ्यो है, फेरि फोन सोन नफुटाउनु होला। ल ल, यसको सही एन्सर के हो साथीहरू? ल भेरी गुड, भेरी गुड। ल इयुमा छिटो गर्नको लागि तपाईँहरू पनि छिटोभन्दा छिटो सेयर गर्नु पर्यो है। ल इयुमा क्षेत्रफलको आधारमा, यहाँ आधार हुन्छ साथीहरू, सरी, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो सदस्य राष्ट्र कुन हो? इयुमा सोधिएको छ। इयुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो फ्रान्स, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो फ्रान्स। अब जबाट जर्मनी, जबाट जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो सोध्यो भने जनसङ्ख्याको आधारमा जर्मनी। यो माल्टा भनेको दुईटैको आधारमा सानो, क्षेत्रफल र जनसङ्ख्या दुवैको आधारमा सानो, दुवैको आधारमा सानो, दुवैको आधारमा सानो है, सानो। ल नेक्स्ट क्वेसनतिर गए साथीहरू, यसको सही एन्सर कतिजनाले दिनुभएको छ? यसको सही एन्सर के हो त? सी है। यसको सही एन्सर के हो त साथीहरू? सी। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। 103 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा तुलसीजी, 2 नम्बरमा मनोजजी, 3 नम्बरमा हेमन्तजी, 4 नम्बरमा गणेश भण्डारीजी, 5 नम्बरमा दिपेन्द्रजी, 6 नम्बरमा एसकेजी, 7 नम्बरमा समीक्षाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए है। ल 1200 कटाउनु पर्यो साथीहरू, 1.1 के छ, हिजो चाहिँ 1200, आज चाहिँ 1300 पुर्याउनु पर्यो। ल यसको सही नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार आम्दानीको मुख्य स्रोत कृषि रहेको परिवार कति प्रतिशत रहेको छन्? 45%, 67.6%, 70.4%, 68.8%। ल यसको सही एन्सर के हो? यो चाहिँ क्वाड सेसन भइरहेछ, क्वेसन एन्सर प्र्याक्टिस सेसन, तपाईँहरूको आत्ममूल्याङ्कन गर्ने यो कुराहरू भइरहेछ है। तपाईँहरूलाई कतिको आउँदैछ भनेर यहाँ चाहिँ कतिवटामा कतिवटा मिलाउनु भयो त्यो पनि देखाइन्छ है, र फर्स्ट सेकेन्ड थर्ड पनि देखाइन्छ। सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार आम्दानीको मुख्य स्रोत कृषि रहेको परिवार कति प्रतिशत रहेको छन्? र तपाईँहरूलाई मैले के भने त साथीहरू, यो सबै सेक्टरलाई काम लाग्छ, त्यही भएर तपाईँहरूको करिकुलममा जिके छ भने मजाले यो एटेन्ड गर्दा हुन्छ र यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु पर्यो। यसको सही एन्सर के हो त साथीहरू? अब कृषक सोधेको छ। अब नेपालमा त म्याक्सिमम धेरै परिवार कृषि पेसामै आबद्ध छ, हामी सबैलाई थाहा छ, हो कि हो? नेपाल कृषि प्रधान देश हो कि होइन साथीहरू? ल 70.4 यसको सही एन्सर सी हो। सी एन्सर दिनुभएको साथीहरूलाई धेरै धेरै बधाई। र पुरुषको सहभागिता भन्नुपर्दा 67.6% छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? 24 साथीहरूले मात्र। किन यो गाह्रो क्वेसन थियो र? ल ल ल ठिक छ, ठिक छ, मैले धेरै रिक्वेस्ट गरेँ, अब तपाईँहरू आफै बुझेर सेयर गरिदिनु। ल यसको सही एन्सर 1 नम्बरमा सानुजी हुनुहुन्छ, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा आरुषजी। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन्, अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन्। नेक्स्ट क्वेसनमा गए र क्वेसनहरू हल्का डिफिकल्ट पनि छ साथीहरू। जस्तै ल यो क्वेसनको एन्सर दिनुहोस् त, काजी कालु पाण्डेको बुवाको थिए भीमराज पाण्डे, रणसुर पाण्डे, त्यसै गरी अझै भन्नुपर्दा दामोदर पाण्डे र वंशराज पाण्डे। ल यसको सही एन्सर के हो? ल काजी कालु पाण्डेको बुवा को थियो? काजी कालु पाण्डे हामी सबैलाई थाहा छ, पृथ्वीनारायण शाह र यसरी बुझ्नुहोस् एकीकरण अभियानमा मेन रोल, मेन भूमिका बोकेको व्यक्ति, जसको निधन चाहिँ किर्तिपुरको पहिलो आक्रमणमा भएको थियो, यो हामी सबैलाई थाहा छ। हो, उहाँको बुवाको नाम के थियो त साथीहरू? काजी कालु पाण्डेको बुवा को थियो? ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। ल यसको सही एन्सर के हो त साथीहरू? भीमराज पाण्डे। ल भीमराज पाण्डे एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले भीमराज पाण्डे एन्सर दिनुभयो? 45। हाम्रो 1200 साथीमा 45 साथीहरू हेर्नुहोस् है। अनि फर्स्ट पेपर तपाईँहरू होइन सकिन्छ, टप 10 भित्र पर्ने त जहिले पनि 15-20 जना मात्रै म देख्छु त, अनि कसरी फर्स्ट पेपर टप 10 भन्दैछु, 20 वटामा 10 वटा मिलाउने त्यही 30-35 जना मात्रै, त्योभन्दा बढी म देखिनँ है अहिलेसम्म। सानुजी, कृष्ण नानुजी, जुनुजी, त्यसरी राम पण्डितजी, महान सरदारजी। ल उहाँ कृष्ण नानुजी र राम पण्डितजी मैले धेरै पटक उहाँहरूलाई टप 10 भित्र, टप 5 भित्र, कहिलेकाहीँ त फर्स्ट सेकेन्ड थर्ड भित्रै परेको देखेको छु। उहाँहरूको नाम जसरी फ्यामिलियर भएको छ अरू साथीहरू पनि त्यो लिस्टमा पर्नु पर्यो। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। अरू बाँकी सबै कालु पाण्डेको छोराहरू हुन्, रणसुर पाण्डे, त्यसै गरी दामोदर पाण्डे, वंशराज पाण्डे, यिनीहरू के हुन् त काजी कालु पाण्डेको छोराहरू। यो वंशराज पाण्डेको मद्दतबाट पछि चाहिँ किर्तिपुरमाथि विजय प्राप्त गर्यो। त्यो सब कुराहरू पनि मैले इतिहासमा पढाइसकेको छु। ल नेक्स्ट क्वेसन, नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको थियो? एकदम इम्पोर्टेन्ट क्वेसन हो। विक्रमसम्म 2080 माघ 20, विक्रमसम्म 2080 माघ 21, विक्रमसम्म 2080 माघ 22, विक्रमसम्म 2080 माघ 23। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? बल्ल दुईवटा मिल्यो। ल केही छैन, अब यसलाई अझै बढाउँदै जानु पर्यो। ल यसको सही एन्सर के हो साथीहरू? नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको? ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के भने यो लाइभलाई सेयर गरिदिनु होला। 172 सेयर पुगेको छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद, अझै सेयर गरिदिनु होला साथीहरू। ल यसको सही एन्सर के हो त? नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भयो? यो विक्रम सम्वतमा सोधिएको छ, 2080 माघ 23। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सनमा भन्नुपर्दा सन् 2024, यो 4 2 जोड्दा कति हुन्छ? 6 फेब्रुअरी 6 है, फेब्रुअरी 6। सनमा भन्नुपर्दा 2024 फेब्रुअरी 6। र अहिले हालसम्म नेपालको हवाई सम्झौता कतिवटा देशसँग भइसकेको छ त? 42वटा देशसँग, 42वटा देशसँग, जसमध्ये सबैभन्दा अन्तिम 42औं राष्ट्र यही स्विजरल्यान्ड नै हो। र अझै भन्नुपर्दा सबैभन्दा पहिलो यहाँ धेरैजनालाई कन्फ्युजन हुन्छ रुस कि भारत, यति चाहिँ 100% ढुक्क बस्नुहोस्, भारत हो, 1964 भारत। ल पहिलो चाहिँ भारत। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल 59, 1300 साथीहरूमा मात्र 59 साथीहरूले डी एन्सर दिनुभएको छ। अब तपाईँहरू आफै विचार गर्नुहोस् तपाईँको तयारी कहाँसम्म कस्तो अवस्थामा छ।
ल 1 नम्बरमा जानकीजी हुनुहुन्छ, उहाँ 4वटा मिलाउनु भयो। लोकसेवाजी, 2 नम्बरमा अम्बिकाजी, 3 नम्बरमा मोहनजी, सरी 4 नम्बरमा मोहनजी, 5 नम्बरमा शर्मिलाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। जस्तै कतिवटा मिलाउनु भयो त्यो पनि, जस्तै उहाँ कोरियाबाट हुनुहुन्छ, कोरियाबाट हाम्रो चाहिँ 10मा 3वटा मिलाउनु पर्यो, अझै मिलाउनु पर्यो है कोरियन साथीहरू। कोरियाको इक्जामको लागि त 40वटामा 38वटा मिलाउनु पर्ने हुन्छ, अनि यहाँ चाहिँ कम मिलाएर हुन्छ त। ल नेक्स्ट क्वेसनमा गए, उहाँ चाहिँ 10वटामा 8वटा, उहाँ टप 10 भित्र पनि हुनुहुन्छ होला। ल यहाँ हेर्नुहोस् है, जसले बढी मिलाउँछ उहाँ टप 10। जस्तै सानो भाटजी 1 नम्बरमा, कृष्ण नानुजी 10मा 10वटै मिलाउनु भयो, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। ल यो क्वेसन त कसैले पनि बिगार्नु भएन। 1200 साथीहरू सहभागी हुनुहुन्छ, मलाई 1200 को 1200 एन्सर चाहियो। नभए पनि अब कसै कसैको नेट स्लो भएर एटलिस्ट 200 प्लस साथीहरूले सही एन्सर दिनु पर्यो। 2080 सालको मदन पुरस्कार विजेता कृति कुन हो? मुकाम रणमैदान, ऐठन, त्यसरी खलगामा हमला, त्यसरी ओ पेङदोर्जे। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। 2080 सालको मदन पुरस्कार विजेता कृति कुन हो? ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला, 195 सेयर। ल भेरी गुड, यो एकदम सजिलो क्वेसन पनि हो साथीहरू। 2080 सालको मदन पुरस्कार विजेता कृति मोहन मैनालीको, मोहन मैनाली, मोहन मैनालीको, मैनालीको, मोहन मैनालीको मुकाम रणमैदान। ल ए यसको सही एन्सर हो, ए सही एन्सर। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले 172, 200 कटेन है। फेरि 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा सानु भट्टजी। ल सानुजी किन यो सजिलो क्वेसन मिस्टेक गर्नुभयो? 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा जुनुजी, 5 नम्बरमा नवीनजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल देखाएको कुन भनाइ सही हो? नेपालमा सर्वप्रथम वैदेशिक सहायता प्रदान गर्ने अमेरिका हो। अर्को चाहिँ स्टेटमेन्ट, कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई जिरो नेट एड भनिन्छ। अप्सन ए एक मात्र ठिक, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल 1200 साथीहरू, अघि चाहिँ 1300 साथीहरू पुग्नु भएको थियो, फेरि बढाउनु पर्यो है साथीहरू। ल यो क्वेसन भर्खर पढेको थियो सर। ल ठिक छ, हो त्यस्तो पढेको कुराहरू पनि भर्खरै आज पढेको कुरा भोलि इक्जाममा आउन सक्छ है। त्यस्तै भाग्य चाहिँ तपाईँको राम्रो होस्, सकेसम्म लोक सेवाको इक्जाममा पढेको कुराहरू आओस्। ल ल छिटो सको सर, क्रिकेट जानु ढिलो भयो। ल ठिक छ। ल देखाएको कुन भनाइ सही हो? नेपालमा सर्वप्रथम वैदेशिक सहायता प्रदान गर्ने अमेरिका हो। कुनै पनि देशको अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई जिरो नेट एड भनिन्छ। दुईटै सही हो, दुवै सही, दुवै सही भएको हुनाले यसको सी एन्सर, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल 132 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा तुलसीजी, 2 नम्बरमा टेकेन्द्रजी, 3 नम्बरमा अम्बिकाजी, 4 नम्बरमा मनिकाजी, 5 नम्बरमा जानकीजी, 6 नम्बरमा योगाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? त्यहाँ कति दुई पटक भयो, तपाईँहरू मिलाएर बुझ्नु होला। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 second, 1 minute 3 second, 1 minute 30 second, 8 minute 20 second. ल यसको सही एन्सर के हो? ल हो, यो क्वेसन मैले यहाँ लिएर आउनुको मेन रिजन के हो त, म्याक्सिमम साथीहरूले यसमा चाहिँ गलत कन्सेप्ट तरिकाले पढेको हुन्छ क्या, त्यही भएर। ल यसको सही एन्सर के हो? चन्द्रमाबाट पृथ्वी प्रकाश आइपुग्न कति कति समय लाग्छ? एकजनाले हामीलाई सोध्दैछ दैलेखतिरको केटी राम्रो हुन्छ र सर भनेर। यसो हो साथीहरू, अब दैलेख मात्र होइन, मानिसहरूको नेचर त्यसको व्यवहार राम्रो छ भने जहाँसुकैको पनि राम्रो हुन्छ। ल नेचरले म्याटर गर्छ है, भौगोलिक क्षेत्रले होइन। हल्का असर पार्ला भौगोलिक क्षेत्रले, नभए त्यसको नेचर, त्यसको ब्याकग्राउन्ड, त्यसको संस्कार त्यो सब कुराहरूले म्याटर गर्छ है। कसरी घरमा बुवा मम्मीहरूले संस्कार दिनुभयो त्यो सब कुराहरूले। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति कति समय लाग्छ त साथीहरू, कति समय हुन्छ? यसको सही एन्सर 1.3 सेकेन्ड, 1 मिनट 3 सेकेन्ड होइन है, 1.3 सेकेन्ड। यो 1.3 सेकेन्ड हो के, यो बुझ्नु पर्ने हुन्छ साथीहरू। कतिजना 1 मिनट 3 सेकेन्ड हो, 1.3 भन्ने बित्तिकै 1 मिनट 30 सेकेन्ड हो कि, तर एक्चुअलमा 1.3 सेकेन्ड हो क्या, 1.3 सेकेन्ड, 1.3 सेकेन्ड, 1 मिनट 3 सेकेन्ड होइन, सेकेन्ड नै 1.3 हो। ल यो 8 मिनट 20 सेकेन्ड भनेको सूर्यबाट। ल यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले, 88 जना साथीहरूले मात्र ए एन्सर दिनुभयो। 1 नम्बरमा सानुजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा नवीनजी, 5 नम्बरमा राम पण्डितजी। ल हो, मैले के भने विचार पुर्याएर एन्सर दिनुहोस् र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनु होला। ल next question, 1.3 second, not 1 minute 3 second है। ल भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? भक्तराजाचार्य, अरुण लामा, तारादेवी, त्यसरी सुविसा। ल यसको सही एन्सर के हो त साथीहरू? ल यसको सही एन्सर के हो? ल भजन शिरोमणि भनेर कसलाई चिनिन्छ? भबाट भजन, भबाट भक्तराजाचार्य, यसरी सम्झिनुहोस् है। भबाट भजन, भबाट भक्तराज। त्यसरी यो अरुण लामा भनेको स्वर सम्राज्ञी है। त्यसरी यो तारादेवी भनेको स्वर किन्नर, यो सुविसा भनेको लोकनृत्य सम्राट। ल यसको सही एन्सर के हो त साथीहरू? भक्तराजाचार्य। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ? भबाट भजन, भबाट भक्तराज, यसरी सम्झिनु होला। ल कतिजना साथीहरूले 207। ल यो सजिलो क्वेसन पनि थियो साथीहरू, धेरैजनाले मिलाउनु भयो। 1 नम्बरमा सरस्वतीजी, 2 नम्बरमा प्रियङ्काजी, 3 नम्बरमा रूपेशजी, 4 नम्बरमा सुरेशजी, 5 नम्बरमा सुरजजी। ल अरू साथीहरू जस्तै उहाँले चाहिँ 14वटामा 8वटा मिलाउनु भयो, धेरै राम्रो हो। 14वटामा 7वटा, 14वटामा 8वटा, ल 2वटा 3वटा पछिदेखि आएर पनि थोरै मिलेको हुनसक्छ, त्यो तपाईँहरू आफै पनि विचार गर्नुहोला। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल 24औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2030 को आयोजक देशहरूमा तलको कुन देश पर्दैन? स्पेन पर्दैन कि पोल्यान्ड पर्दैन कि पोर्चुगल पर्दैन कि मोरक्को पर्दैन? ल ल यसको सही एन्सर के हो? हो स्वर किन्नर भन्यो भने तारादेवी। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई व्यापकभन्दा व्यापक सेयर गर्नु होला। ल यति बेलासम्म यो पुरै स्वर नै बस्छ क्या, लगातार क्लास भएको भए भएर। 24औं फिफा विश्वकप फुटबल प्रतियोगिता 2030 को आयोजक देशहरूमा तलको कुन पर्दैन त साथीहरू? पोल्यान्ड। पोल्यान्ड पर्दैन। स्पेन पर्छ, पोर्चुगल पर्छ, मोराको पर्छ। र तपाईहरूलाई थाहा होला 23औं 4-4 वर्षमा हुन्छ, 23औं जुन चाहिँ 2026 मा हुन गइरहेछ, त्यसको कुन कुन देश हो त? एउटा क्यानाडा, क्यानाडा हो, क्यानाडा हो, र अर्को चाहिँ मेक्सिको, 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 र अर्को चाहिँ युएस, युनाइटेड स्टेट अमेरिका, अमेरिका है। ल यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभयो? 85 जना साथीहरूले मात्र बी एन्सर दिनुभयो। 1 नम्बरमा इन्द्रजी हुनुहुन्छ, 2 नम्बरमा एसकेजी, 3 नम्बरमा दिपेन्द्रजी, 4 नम्बरमा करणजी, 5 नम्बरमा ममताजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूलाई पनि धेरै धेरै बधाई छ। त्यहाँ टप 10 भित्र पर्नु भएको साथीहरूको नाम त्यहाँ आफै पनि हेर्नु होला, अन्तिममा म सबैको नाम भन्छु है। ल नेक्स्ट क्वेसनमा गएँ। ल तेन्जे पिक हिमाल कुन जिल्लामा पर्दछ? मुस्ताङ, डोल्पा, दोलखा, मुगु। र यसको सही एन्सर के हो? ल अरूको पछि लागेर मऱ्यो, किन अरूको पछि लाग्नु पर्यो? ल नेट प्रब्लम न त सुरुमै नाम आउँछ। ल केही छैन, यहाँ नाम नआए पनि तपाईँहरूको इक्जाममा आउनु पर्यो।
ल साथीहरू, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू, हिजो 300 प्लस सेयर भएको थियो, आज पनि 300 पुर्याउनु होला। ल यसको सही एन्सर के हो साथीहरू? तिन्जे पिक हिमाल कुन जिल्लामा पर्दछ? मुस्ताङ, डोल्पा, दोलखा, मुगु। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। Very good, very good, very good. ल यसको सही एन्सर के हो त साथीहरू? तिन्जे पिक हिमाल कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। तिन्जे पिक भन्ने बित्तिकै डोल्पा, लोकसेवाले सोधिसकेको क्वेसन हो, डोल्पा, डोल्पा, डोल्पा है हो। यस्तो यस्तो क्वेसनहरू आज भोलि सोधिरहेछ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभयो? 50 जनाले मात्र। यो धेरैजनालाई गाह्रो लाग्यो जस्तो मैले बुझेँ। 1 नम्बरमा अनिसाजी हुनुहुन्छ, 2 नम्बरमा वन्दनाजी, 3 नम्बरमा अप्सनाजी, 4 नम्बरमा ज्ञान प्रसादजी, 5 नम्बरमा उमेशजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको नाम यहाँ तल यस प्रकारको छन्, हेर्नु होला साथीहरू। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल जुन किरी कुन तत्त्वको कारणले रातिमा चम्किन्छ? लुसिफेरियन, त्यसरी पेपाइन, त्यसरी क्याप्साइसिन, त्यसरी कुकुर भिटासिन। ल यसको सही एन्सर के हो? जुन किरी कुन तत्त्वको कारणले रातिमा चम्किन्छ? ल यसको सही एन्सर के हो साथीहरू? ल ल जुन किरी कुन तत्त्वको कारणले रातिमा चम्किन्छ त साथीहरू? लुसिफेरिन, लुसिफेरिन। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले ए एन्सर दिनुभयो? 114 जना। 1 नम्बरमा सुरेशजी, 2 नम्बरमा जमुनाजी, 3 नम्बरमा अमृतजी, 4 नम्बरमा लक्ष्मीजी, 5 नम्बरमा आरुषजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल आर्थिक स्वतन्त्रता सूचकाङ्क या त आर्थिक स्वतन्त्रता सूचाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? 107औं, 110औं, 117औं, 130औं। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? Very good, very good. मेरो नाम आएन हो भनेर भन्नुभएको छ, ढिलो एन्सर दिनुभयो होला या त रङ दिनुभयो होला। ल यसको सही एन्सर के हो साथीहरू? ल आर्थिक स्वतन्त्रता सूचाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ त? 130औं स्थानमा। आर्थिक समृद्धि सूचाङ्क भन्यो भने, आर्थिक समृद्धि सूचाङ्क भन्यो भने 110औं, भ्रष्टाचार सूचाङ्क भन्यो भने 107औं, जेन्डर ग्याप सूचाङ्क भन्यो भने 117औं। ल यसको सही एन्सर 130। 130 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले? 112 जनाले सही एन्सर दिनुभयो। 1 नम्बरमा सानुजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा जुनुजी, सबै अन्तिममा नुनु भएको, जस्तै सानु, कृष्ण नानु, जुनु। उता चाहिँ हाम्रो एकजना 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा आरुषजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो है। नेक्स्ट क्वेसन, ल सरकारले कुन ठाउँलाई बर्थिङ हबको रूपमा विकास गर्ने घोषणा गरेको छ? जनकपुर, लुम्बिनी, पोखरा, धरान। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। आर्थिक, सांस्कृतिक वा पर्यटनको केन्द्रबिन्दु बनाउनलाई के भनिन्छ त साथीहरू? बर्थिङ हब हो। सरकारले कुन ठाउँलाई बर्थिङ हबको रूपमा विकास गर्ने घोषणा गरेको छ? यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल हो, पम्पाज एजुकेसनले यो शनिबार तपाईँहरूको निशुल्क 7 बजे ओरिएन्टेसन कक्षा राख्न गइरहेछ, खरिदारलाई लक्षित गर्दै, फर्स्ट पेपरलाई लक्षित गर्दै। त्यसमा हामी पढ्ने टिप्स एन्ड ट्रिक्सहरू पनि दिन्छौँ साथीहरू, त्यो पनि तपाईँहरू विचार गर्नुहोला। र अझै भन्नुपर्दा अहिले खरिदार, शिक्षक सेवा आयोग, त्यसै गरी नासु, अनि त्यसै गरी असै इन्सपेक्टर क्याडेट, नेपाल टेलिकम, विद्युत प्राधिकरणको कक्षाहरू पम्पाज एजुकेसनमा भइरहेछ। सरकारले कुन ठाउँलाई बर्थिङ हबको रूपमा विकास गर्ने घोषणा गरेको छ? यसको सही एन्सर लुम्बिनी, लुम्बिनी, लुम्बिनी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले लुम्बिनी एन्सर दिनुभयो? 99। 1 नम्बरमा तुलसीजी, 2 नम्बरमा अमरजी, 3 नम्बरमा स्नेहाजी, 4 नम्बरमा अलिनाजी, 5 नम्बरमा पिङ्कीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू।
नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। ल, आर्थिक वर्ष 2081-82 को बजेट मार्फत नेपाल सरकारले कुन कुन क्षेत्र समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने घोषणा गरेको छ? बुटवल पोखरा, मुगलिङ भरतपुर, अझै भन्नुपर्दा बुटवल पोखरा वीरगञ्ज, त्यसरी गैडाकोट पोखरा र भरतपुर, बुटवल वीरगञ्ज र भरतपुर। आर्थिक वर्ष 2081-82 को बजेट मार्फत नेपाल सरकारले कुन कुन क्षेत्र समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना, ट्रायङ्गल सेपको परियोजना बनाउने घोषणा गरेको छ? र यसको सही एन्सर के हो? बेलुका 7 बजे हुन्छ त्यो दिन, बेलुका 7 बजे है। ल, यसको सही एन्सर के हो त साथीहरू? ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 79। ल, 1 नम्बरमा जुनुजी हुनुहुन्छ, 2 नम्बरमा सानुजी, 3 नम्बरमा कृष्ण नानुजी, त्यसै गरी 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा नवीनजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, अब कतिजना साथीहरूले कति कतिवटा मिलाउनु भयो यहाँ चाहिँ देख्न पाइन्छ साथीहरू। म टप 10 भित्र कतिजना पर्नुभयो, it means 10वटा भन्दा माथि कतिजनाले मिलाउनु भयो उहाँहरू पास हो क्या। ल, जुनुजी, सानुजी, कृष्ण नानुजी, त्यसै गरी राम पण्डितजी 20मा 17 एकदम राम्रो हो, 20मा 16, त्यसै गरी 20मा 15, कतिजना 10 भन्दा बढी मिलाउनु भयो तपाईँहरूको यहाँ नाम। सुधीर यादवजी 20मा 10, त्यसै गरी सन्दर्भ विकजी 20मा 10, ल त्यसै गरी भावना खत्रीजी, अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन्, हेर्नु होला है। दीपक शाहजी आज चाहिँ 9मा पर्नुभयो, it means हेर्नुहोस् त कतिजनाले 10 भन्दा माथि मिलाउनु भयो त 24, 1200 जनामा 24। त्यही भएर लोकसेवाको फर्म भर्ने धेरै हुन्छ, पास थोरै। किन त साथीहरू सबै मजाले राम्ररी पढेको हुँदैन क्या, त्यही भएर नआतिनु होला, नडराउनु होला। र यहाँ फेल भए पनि तपाईँहरूसँग समय छ, निरन्तर मेहनत गरेर आफ्नो के भन्दैछ अरूलाई जित्नलाई अरूभन्दा बढी स्पिडमा भाग्नु पर्यो क्या रेसमा अगाडि बढ्नलाई। त्यही भएर तिनीहरू 2 घन्टा मेहनत गरिरहेछ भने तपाईँहरू पनि 2 घन्टाभन्दा बढी, तर चाहिँ 2 घन्टा पढ्नुहोस्, तर स्ट्राटेजी बनाएर हल्का चाहिँ कुन कुन कुराहरूलाई प्रायोरिटीमा राख्ने, कसरी सबै कुराहरू कम समयमा धेरै कुराहरू गर्ने, त्यो सबै कुराहरू स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। ल, अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। अब पम्पा एजुकेसनमा के के क्लासहरू भइरहेछ तपाईँहरू लगभग सबैलाई सर्वविदित भइसक्यो होला। खरिदार, शिक्षक सेवा निमावि, निमाविको कोर्स लिइसकेपछि प्राविसम्म फ्री, it means प्राविसम्म त्यही फीमा। अनि त्यसै गरी अझै भन्नुपर्दा नासुको, अनि त्यसै गरी नेपाल टेलिकम, एनइए, अझै भन्नुपर्दा ल अरू साथीहरूको नाम मैले यहाँ देखाउन पाइनँ। असय इन्सपेक्टर क्याडेटको क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराए साथीहरू। ल यहाँ हेर्नुहोस् है, खरिदार, नासु, एनइए, नेपाल विद्युत प्राधिकरण पाँचौँ तह 5th level, NTC 4th level. अझै भन्नुपर्दा साथीहरू निमाविको, अनि त्यसपछि अब अझै भन्नुपर्दा कुन त साथीहरू एएसआई इन्सपेक्टर, यिनीहरूको क्लास भइरहेछ। यी प्रोग्रामहरू मात्रै पम्पा एजुकेसनमा भइरहेछ र यो प्रोग्राममा तपाईँहरू इनरोल हुन चाहँदै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। र अब अझै केही सोध्नुपर्ने छ, बुझ्नुपर्ने छ भने भन्नुहोस् है। विगत ल रूपेश यादवजीले भन्नुभयो कसरी पढ्ने भनेर बिग्रिन्छ इक्जाममा भनेर भन्नुभयो। यहाँ सुन्नुहोस् है, अब यसलाई फन्नी सेन्समा भन्नुपर्दा बुक खोल्ने पढ्ने, तर एक्चुअलमा भन्नुपर्दा साथीहरू तपाईँहरू जुन कुरा पढ्दै हुनुहुन्छ राति सुत्ने बेलामा एकचोटि स्मरण गर्नुहोस् र उठ्ने बित्तिकै हिजो के के पढे त्यो कुराहरू स्मरण गर्नुहोस्। र त्यो चिटिक्क नोट बनाउनु पर्छ भनेर त्यस्तो छैन, किनभने नोट बनाउन धेरै समय लाग्छ, तपाईँले बुझ्ने तरिकाले बनाए पुग्छ क्या। किनभने मेन मेन कुराहरू, किनभने नोट बनाउँदैमा टाइम वेस्ट गर्नुभयो भने बेकार हो। मेन मेन कुराहरू टिपोट गर्दै रिभिजन गर्दै रिभिजन गर्दै जानु पर्यो। ल, र पास्ट इयरको क्वेसनहरू हेर्नु पर्यो।
अझै भन्नुपर्दा प्रिभियस इयर लोकसेवाले कहाँ कहाँबाट क्वेसनहरू सोधिरहेछ, हरेक सेक्टरतिरको जुन जुन सेक्टरहरूको क्वेसनहरू भेट्छ प्र्याक्टिस गर्दै जानु पर्यो। अझै भन्नुपर्दा साथीहरू तपाईँहरू मजाले इक्जाममा रिल्याक्स मोडमा प्यानिक नभइकन जानु पर्यो र इक्जामको एक दुई दिन अगाडि पर्याप्त आराम निन्द्राहरू सबै पुगेको हुनु पर्यो है। अझै भन्नुपर्दा क्वेसनहरू प्र्याक्टिस गर्दा इक्जाममा तोकिएको समय जति हुन्छ नि त्यही निर्धारित समयभित्र प्र्याक्टिस गर्नुहोला। ल, एनइए को इक्जाम कहिले होला सर भनेर 2082 सालमा हुन्छ। यसो साथीहरू, इक्जाम हुने नहुने कसैलाई पनि थाहा हुँदैन के, कसैलाई पनि थाहा हुँदैन। ल, यसो बुकबाट सोध्दैन किन हो सर जिकेको? जुन बुक लिनु भएको छ त्यो बुकबाट सोधेन होला, नभए बुकहरूबाट पनि सोध्छ। अरू अरू पनि जस्तै तपाईँहरू यो पत्र पत्रिकाहरू जस्तै गोर्खा पत्रको समाचार पत्र, अझै भन्नुपर्दा अन्तर्राष्ट्रिय स्तरका करेन्ट एफेयर्सका कुराहरू त्यो सबै हेर्नु होला त्यहाँबाट पनि। र अझै भन्नुपर्दा अरू अरू पनि जस्तै समाचार पत्रमा पनि आउँछ लोकसेवा सामग्री, त्यहाँबाट पनि हेर्नु होला। टिएससी को क्लास कुन समय हुन्छ यो नम्बरमा कल गरेर बुझ्नु होला। त्यही हाम्रो 6 देखि 10 बजेसम्म बेलुका सबै क्लास हुन्छ। एनइए को कमान्डो, एनइए को अब त कमान्डो त चलिरहेछ। एनइए को एक लट अलरेडी रेकर्डेड हो। पम्पाज एजुकेसनमा भर्ना भइसकेपछि के के सेवा सुविधा पाउनुहुनेछ त? Daily live class, recorded video, PDF note र क्वेसन एन्सर प्र्याक्टिस र एक लट अलरेडी तपाईँहरूको कम्प्लिट कोर्सको भिडियो पनि, त्यसको पनि एक्सेस र पम्पाज एजुकेसनको एप पनि छ साथीहरू। अहिले पम्पाज एजुकेसनको एपबाट निशुल्क खरिदारको इक्जाम हामी गराइरहेछौँ, त्यो एप पनि प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। र मेरो युट्युब च्यानल पनि हो जीके विथ दीपक शाह, गएर यसलाई सब्सक्राइब पनि गर्नुहोला है। भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्ने, नभए डिसलाइक पनि गर्दा हुन्छ है। ल सर मेरो कमेन्ट किन हेर्नुहुन्न सर? किन नहेर्नु, मलाई त यसमा के रेसिपी हो र, के हो त होइन नि, मेरो चाहिँ त्यतिखेर ध्यान उता गएन होला। सर एनटिसी को इक्जाम कुन महिना हुन्छ? अहिलेसम्म नोटिस आएको छैन। ल भीमाजी तपाईँ रिसाउनु भयो, मेरो कमेन्ट किन हेर्नु भएन? ल सर के छ कमेन्ट भन्नुहोस्। एक्सक्युज मी, के छ साथीहरू भन्नुहोस् है। कोशी प्रदेशको खरिदारको इक्जाम कहिले छ भने यसो हो, जबसम्म नोटिस आउँदैन भनेर यो सब कुराहरू कसैले पनि भन्न सक्दैन। यदि नोटिस आएको छ भने त्यो तपाईँहरू त्यो वेबसाइटबाट पनि गएर हेर्न सक्नुहुनेछ, नभए सामाजिक सञ्जालहरूमा पनि यत्तिकै नोटिस बाहिर आइहाल्छ है, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। इक्जाम यो दिन हुन्छ भनेर कसरी भन्ने जबसम्म नोटिस आउँदैन साथीहरू। हो सर खरिदारको क्लास गर्नु छ। खरिदारको क्लासको फी त अहिले फुल कोर्सको 4000, it means 4000, 4K मात्र है, 4000। यो स्टुडेन्टहरूको आर्थिक अवस्थालाई ध्यानमा राखेर हामीले यति फी राखेको छौँ साथीहरू। फेरि तपाईँहरूको फेरि मेन्टालिटी के छ, कम फी हुँदैमा यहाँ चाहिँ राम्रो पढाइ हुँदैन, महँगो फी हुँदैमा राम्रो पढाइ हुन्छ, त्यो भ्रममा नबस्नुहोस् है। पम्पाज एजुकेसनमा स्क्रिनमा जुन टिम देखाइएको छ र पम्पाज एजुकेसनमा अलरेडी अध्ययनरत साथीहरूसँग फिडब्याक लिनुहोला, हाम्रो फेसबुक पेजको रिभ्यू हेर्नुहोला। कमल भूषाल सर हुनुहुन्छ सेकेन्ड पेपरको लागि, महेश कोली सर हुनुहुन्छ, एनपी खनाल सर हुनुहुन्छ, दुर्गा गिरी सर। फर्स्ट पेपरमा म स्वयं जिकेमा Sujan Tirwa sir, Bhim Rana sir, Pramod sir, अझै भन्नुपर्दा आइक्यू र म्याथमेटिक्समा ईश्वर सर हुनुहुन्छ। उहाँ सरहरूबाटै तपाईँहरूको क्लास अगाडि बढाइन्छ। र त्यसमा पनि खण्ड वाइज, जस्तै लेखाखण्ड चाहिँ सेकेन्ड पेपरको र थर्ड पेपरको, अब यसरी बुझ्नुहोस्, लेखाखण्ड चाहिँ सबै हाम्रो कमल भूषाल सरले, कानुन खण्ड चाहिँ एनपी खनाल सरले, अरू हाम्रो महेश कोली सरले। 4K मा कति समयसम्म पढ्न पाउँछौँ सर भनेर भन्नुभएको छ, 6 देखि 7, 7 देखि 8:30, अनि त्यसै गरी 8:30 देखि 10। अब कति हुन्छ, 4 देखि 5 घन्टा हुन्छ, सरी 4 घन्टा हुन्छ, 4 घन्टा। र एक सेट इक्जाम पनि। फिजिकल कोर्स क्लासमा कोर्स धेरै अगाडि बढिसकेको छ, अहिले म फिजिकल क्लासको लागि सजेस्ट गर्दिनँ, कोर्स अगाडि बढिसकेको छ, फेरि तपाईँहरू आउनुहुन्छ मेरो यो बाँकी छ त्यो बाँकी छ, त्यही भएर यो ग्रुपलाई हामी सक्छौँ, अनि त्यसपछि फेरि अर्को पटक।
एनटिसी को क्लासको लागि कति लाग्छ फी भनेर भन्नुभएको छ। एनटिसी एनइए को लागि 3500 मात्र, फुल कोर्सको 3500। यो नासु नयाँ कोर्स लिनुभयो भने 8000 हो, तर न्यु इयर अफरमा अहिले 7000मा भइरहेछ। अर्को वर्षको लागि एक सालसम्म पढ्न पाउनुहुन्छ। निमाविको 2000 हो, 2000 हो फुल कोर्स। यो सबै अफर हो है साथीहरू। एसआई इन्सपेक्टरको अब त्यो तपाईँहरू यस्तै 7-8 हजार होला, एकचोटि बुझ्नु होला है। ल, इक्जाम आउन धेरै छैन भनेर तपाईँ भन्नुभयो। खरिदारको यहाँ सुन्नुहोस् है, खरिदारको फर्स्ट पेपर नै अहिले चाहिँ हामीसँग एक lot course complete recorded video छ र फेरि हामी कमान्डो क्लास एक लट गराउँछौँ, दुई लट कोर्स कम्प्लिट। सेकेन्ड र थर्ड पेपरको त टाइम छ नि अहिले, सेकेन्ड र थर्ड पेपरको टाइम छ कि छैन? अनि सेकेन्ड र थर्ड पेपर त फुल्ली तपाईँहरू यसो हो क्या साथीहरू, महँगो भन्दा पनि यति कम फीमा यति राम्रो क्वालिटी एक्चुअलमा सही हो कि गलत त्यो डिसिजन गर्नुहोस् है। एक त हामी सबैभन्दा जस्तै इन्डियामा 1 लाखको कोर्सहरू जस्तै खान सर हुनुहुन्छ, पिडब्लुवाला हुनुहुन्छ, 7-8 हजारमा झारे नि हो, हाम्रो उद्देश्य पनि त्यही हो। तर एक्चुअलमा भन्नुपर्दा संस्थामा पनि एक्सपेन्सेसहरू हुन्छ, जस्तै टिचरहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ, एप म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, हाम्रो म्यानेजमेन्ट टिम छ, अनि त्यसै गरी भाडाहरू यताउतिहरू अरू अरू एक्सपेन्सेसहरू हुन्छ क्या, त्यो तपाईँहरूलाई थाहा हुँदैन। ती सब एक्सपेन्सेसको कारणले चाहिँ हामीले यति फी चाहिँ लिँदा हामीलाई पनि ठिक, स्टुडेन्टलाई पनि ठिक हुन्छ भनेर त्यसरी चाहिँ हामी राखेको छौँ। यसो यो जति पनि कोर्सहरू भइरहेछ नि अनलाइनमा, इक्जामको अघिल्लो दिनसम्म तपाईँहरूको इक्जाम सर्यो भने पनि टेन्सन नलिनुहोस्, त्यति बेलासम्म हुन्छ। एक लट कोर्स कम्प्लिट हुन्छ नै हुन्छ र इक्जामको अघिल्लो दिनसम्म एक्सेस पाउनुहुन्छ। फर्स्ट पेपरको लागि ल भरु चाहिँ खरिदार फर्स्ट पेपरको लागि समय कम छ, 1000 मात्र। ल यो अहिले म तपाईँहरूलाई मैले स्वयंले अब म्यानेजमेन्ट टिमबाट भोलि केही भन्यो भने त्यो बेग्लै कुरा हो, भन्नुहोस्। दिपक सरको मैले लाइभ हेरेँ, फर्स्ट पेपर मात्र है खरिदार। अब कति दिन बाँकी छ? 20 दिन। 20 दिनको लागि यो ल यो मैले तपाईँहरूलाई अहिले चाहिँ भर्खरै एनाउन्स गरेँ। ल साथीहरू, हाम्रो एकजना साथी कहाँ जानुभयो? उहाँ भीमजी, अब खुसी हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस्। टिचर लाइसेन्सको फर्म अब चाहिँ खुल्नुपर्ने, त्यही असारतिर खुल्ने होइन, असार साउनतिर, ए सरी असार जेठ असारतिर खुल्छ है प्रायः। ल 1K हो भने तपाईँको कारण है, फेरि यो भन्नुभयो नि कम समय हो, हो कम समय हो। ल 20 दिन हो, 20 दिन, 20 दिन पनि होइन, 25 दिन मान्नुहोस्, 25 दिन पनि कहाँ, 20 दिन। ल 20 दिनमा तपाईँहरू बढीभन्दा बढी चाहिँ 19 दिन पढ्न पाउनुहुन्छ, एक दिन त इक्जामको लागि पनि हो। त्यसमा तपाईँहरूलाई प्र्याक्टिसहरू, क्वेसन एन्सरहरू यो नम्बरमा फर्स्ट पेपर मात्रै है फेरि। ल पछि चाहिँ फर्स्ट पेपर पास भइसकेपछि अनि सेकेन्ड र थर्ड जोइन गर्नु होला। ल आइक्यू मात्र फी भनेर अब त्यसरी चाहिँ अब आइक्यूको कति भन्ने के भन्ने। ल साथीहरू अब छोडिदिउँ है, फर्स्ट पेपर नै पढ्नुहोस्, जीके आइक्यू दुइटै पढ्नुहोस् त्यसमा। ल साथीहरू अरू केही छ, अरू केही मनमा छ भने भन्नुहोस् है। वन रक्षकमा 60 क्वेसन मिले कति, अब पासिङ मार्क्स त्यहाँ कति छ, नेगेटिभ मार्किङ छ कि छैन वन रक्षकको सिलेबस हेर्नु होला। प्रायः जसो तपाईँहरू यसरी बुझ्नुहोस्, 50% भन्दा माथि मिलाउनु भयो भने स्योर पास हो। ब्याङ्कको क्लास हुँदैन, जुनको हुँदैन हामी भनिहाल्छौँ हुँदैन, किनभने हामीसँग प्रोपर टिचर टिम भएपछि अनि मात्र त्यो क्लास, नभए यो पनि भइरहेछ त्यो पनि भइरहेछ यो पनि भइरहेछ भनेर हामी त्यसरी विज्ञापन गर्दैनौँ। हाम्रोमा एनइए को टिम छ, एनटिसी को टिम छ, निमाविको टिम छ, असै इन्सपेक्टरको टिम छ र नासुबा खरिदारको टिम छ। अब जस्तै हामीसँग अधिकृतको पनि फर्स्ट पेपरको टिम छ, तर सेकेन्ड थर्ड फोर्थ पेपर नपढाइकन फुल रिजल्ट आउँछ त, त्यही भएर हामीले त्यो कोर्स चलाएको छैनौँ। ल ल अल्जिनाजी के भयो, किन कुनै प्रब्लम भयो र? कुनै प्रब्लम भयो भने हामीलाई भन्नुहोस् है, किनभने तपाईँ चाहिँ अर्कै ठाउँ कार्यरत या त छोड्ने प्लान गर्नुभएको छ भने त्यो बेग्लै कुरा हो। पम्पाज एजुकेसनबाट केही कमी कमजोरी भएको छ भने सल्लाह सुझाव दिनुहोस् है। ल आज क्वेसन सकिसक्यो है, आज क्वेसन सकिसक्यो। अझै केही सोध्नुपर्ने बुझ्नुपर्ने छ भने भन्नुहोस् है साथीहरू। हो तपाईँहरू नलिए पनि अरू तपाईँहरूको कोही साथीहरू छ भने सल्लाह सुझाव उहाँहरूलाई दिनु होला, पम्पाज एजुकेसनको बारेमा भन्नु होला, त्यो पनि मैले भने। ल अब चाहिँ हाम्रो फर्दर हो, हाम्रो एपमा नेगेटिभ मार्किङको पनि व्यवस्था छ। It means negative marking पनि हुन्छ है सर। हो, नेगेटिभ मार्किङ पनि हुन्छ, नेगेटिभ मार्किङ पनि हुन्छ 20%। ल आज क्वेसन सकिसक्यो, तपाईँ ढिलो आउनुभयो। 9 बजेदेखि यो सधैँ स्टार्ट हुन्छ। 9 बजेदेखि कति बजेसम्म हुने हो त साथीहरू? 9 बजेदेखि त्यही 9:45 10 बजेसम्म। ल आजलाई यति नै गरेँ है। अब हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। त्यति बेलासम्मको लागि शुभरात्रि, have a good night, thank you everyone, see you tomorrow. भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा लिए साथीहरू, शुभरात्रि।
केही छ भने सोध्नु होला, सरले सबै थोक भनिसक्नु भएको छ। हाम्रो बिहान पनि अनलाइन क्लास हुन्छ र बेलुका 6 to 10 हुन्छ सबै है। र यहाँ एनटिसीको पनि सोध्नु भएको छ, एनइएको पनि सोध्नु भएको छ। हाम्रो पम्पाज एजुकेसनमा एनइए एनटिसीको क्लासहरू भइरहेको छ। अब लास्ट इयर चाहिँ नेपाल टेलिकमको चौथो तहको भाद्रमा भएको थियो, भदौमा। अब यो वर्ष कहिले हुन्छ अब त्यो कन्फर्म थाहा छैन। त्यसै गरी एनइएको पनि थाहा छैन, यो मुद्दा लागेको छ भनिएको छ। जेठमा मुद्दाको फैसला आउने कुरा सुनेको छु र जेठ असार साउनसम्म नै जान सक्छ एनइएको पनि। अरू कोशी प्रदेशको चाहिँ निर्धारण गरिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ वेबसाइटमा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ साथीहरू है। ल आजलाई यति नै गर्छौँ। तपाईँहरूको केही छ भने सोध्नुहोस्, नत्र हामी यति नै गर्छौँ। र विशेष गरी अब आउने शनिबार बेलुका 7 बजेदेखि पम्पाज एजुकेसनले निःशुल्क रूपमा एक्जाम लिँदैछ, त्यसको फिडब्याक लिँदैछ, सबैजना आउनुहोला है। हामीले तपाईँहरूलाई निःशुल्क रूपमा एक्जाम र फिडब्याक दिन्छौँ। र नयाँ हुनुहुन्छ साथीहरूले सोधिरहनु भएको छ डिस्काउन्ट चाहियो भनेर, न्यू इयर अफर पनि हामीले त्यसमा दिने घोषणा गर्छु मैले अहिले। स्याटरडे चाहिँ बेलुका 7 बजे आउनुभयो भने तपाईँहरूले ओरिएन्टेसन पाउनुहुन्छ, फिडब्याक पाउनुहुन्छ, एक्जामै दिन मिल्छ। म भोलि बिहान मर्निङसम्ममा हाम्रो पम्पाज एजुकेसनको एपमा एक्जाम कसरी दिने भनेर डेडिकेटेड भिडियो बनाउँदैछु, त्यो पनि हेर्नुहोला। र हाम्रो फेसबुक पेजलाई फलो गर्दै गर्नुहोस्, अपडेट हामीले दिइरहन्छौँ। यो फ्री क्लास हो, खरिदारको exam oriented, student oriented classes हुन्छ, अनलाइनमा हुन्छ। पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोला। हाम्रो दीपक सरले जीके र आइक्यू चाहिँ ईश्वर सरले तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ फिडब्याक। एक्जाम दिनुहुन्छ, एक्जाम दिने बित्तिकै तपाईँहरूलाई जीके र आइक्यूको फिडब्याक हुन्छ। हामी 3 घन्टाको समयमा बस्छौँ, तपाईँहरूलाई ओरिएन्ट पनि गरिदिन्छौँ है। र एक्जाम फर्म नभर्नुभएको साथीहरूले नेक्स्ट इयरको लागि ट्राई गर्नुहोला। फर्म भर्नुभएको साथीहरूले राम्रोसँग तयारी गर्नुहोस्। फर्स्ट पेपर स्क्रिनिङ टेस्ट हो, फर्स्ट पेपर पास नभएसम्म सेकेन्ड पेपर दिन पाइँदैन, तर फर्स्ट पेपरको काउन्ट पनि हुँदैन। त्यही भएर फर्स्ट पेपर मात्र पढेर पनि भएन, तर फर्स्ट पेपर पढ्दै नपढ्ने नि होइन है। त्यही भएर त्यस्तो कुराहरू हुन्छ, तपाईँहरूले बुझ्नुहोला, हेर्नुहोला, नजानेको कुरा सोध्नुहोला, हामीले तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ। 5 बजेको टेक्निकल सपोर्टको क्लास हुन्छ, त्यसमा आउनुहोला। हामी हरेक दिन बेलुका 9 बजे यसरी नै क्वाड सेसनमा जोडिन्छौँ, जोडिनु होला। खरिदारको आइक्यू मात्र लिन पाउनुहुन्छ, किन नपाउने, तर तपाईँले जीके को केही न केही त पढ्नुहुन्छ नि। तपाईँहरूलाई एकदम 2000 मा तपाईँहरूले पढ्न पाइरहनु भएको छ। स्याटरडे जोइन गर्नुहोस्, अझै तपाईँहरूलाई मिलाएर गरिदिउँला। स्याटरडेबाट चाहिँ हामीले ल खरिदार आइक्यूको मात्र तपाईँहरूले जीके आइक्यू नै लिनुहोस् न, मिलाएर गरिदिउँला। ल साथीहरू, अहिले चाहिँ हामी यति नै गर्छौँ। सबैजनालाई धन्यवाद। बेलुका स्याटरडे 7 बजे जोडिनु होला। त्यति भन्दै अहिले चाहिँ हामी बिदा हुन्छौँ। सबैजनालाई धन्यवाद। केही सोध्न मन छ भने अझै सोद्धा हुन्छ, हाम्रो पेजहरूमा अथवा म्यासेन्जरमा, वाट्सएपमा पनि सोध्नुभयो भने हामी तपाईँहरूलाई पक्कै पनि सहजीकरण गरिदिन्छौँ है। ल, सबैजनालाई धन्यवाद, शुभरात्रि। भोलि पनि हाम्रो क्लासेसहरू हुन्छ, क्लासमा जोडिन सक्नुहुन्छ।